नमस्ते, मेरो नाम विष्णु शर्मा हो। अनि आज हामीले भिडियो बनाउनको कारण चाहिँ हाम्रो छोरी हराएको छ। अनि त्यो छोरी हराएको खोज तलासको विषयमा लिएर पाउने आशा राखेर हामी यो भिडियो बनाउँदैछौँ। छोरी हराएको चाहिँ आज 19 वर्ष भयो। त्यो हराएको चाहिँ 2005 मा हराएको हो र हामी अहिले चाहिँ आसाममा बसिबसाउ छ। अनि आसाम इन्डियाबाट हो।
आसाम, इन्डिया।
अनि हराएको कारण चाहिँ कसरी हरायो भनेदेखि 2002मा यहाँबाट एकजना मान्छेले काठमाडौँ लिएर गएको छ। त्यो चाहिँ घरमा यसै बस्ने साथीको लागि लगेको हो। लगेपछि उहाँ काठमाडौँ विशाल नगर
काठमाडौँ कुन ठाउँ? नाम, घर भेटी।
ताराचन्दको घर हो, ताराचन्द विशाल नगर हो, त्यहाँ लगेको थियो। अनि त्यसको 2 साल 3 सालपछि पनि ल्याउने चान्स पनि भएन, जान पनि सकिएन र त्यसले गर्दाखेरि 2005मा चाहिँ हरायो भन्ने खबर पाइयो। अनि 2005मा हरायो भन्ने खबर पाइयो। अनि पाउने साथ म गएँ। म गएर त्यहाँनिर खोज तलास गर्दाखेरि काहीँ पनि पत्ता लागेन। फेरि दोबारा गएँ अनि चौकीमा पनि कमल चौकीमा रिपोर्ट गरेँ, अरू अरू थानामा गरेँ, सबै खोज तलास गरेँ। न्युज पेपरहरू पनि हालियो न्युजमा पनि। त्यति बेला अब युट्युबको यो भिडियो बनाउने युट्युब हाल्ने समय त्यति बेला चलन थिएन र त्यस मार्फतमा पनि अब त्यसको खोजी तलास गर्दा पनि पत्तो लागेन। अनि अरू कहाँ कहाँ सुन्दथेँ म त्यहाँ त्यहाँ जान्थेँ। पोखरा पनि गएँ, ताप्लेजुङतिर पनि गएँ सुनेको ठाउँमा, तर काहीँ पनि यो खोजेर भेटिएन, तलास गर्न सकिनँ। र अहिले फेरि म पाउने आशा राखेर, नाम दिपा हो।
फोटोहरू छ तपाईँहरूसँग?
हजुर, फोटोहरू छन्। अब पुरा
अनि यस्तो रिपोर्टिङ के गरेकोहरू केही छ त्यस्तो?
रिपोर्टिङ एउटा न्युज पेपर छ, त्यति बेला समयदेखि नै मैले राखेको छु।
खोज। हजुर,
त्यो गर्दाखेरि काठमाडौँ कान्तिपुरमा त्यहाँ न्युज पेपर छापेर के अरे त्यति बेला डिस्ट्रिब्युट गरेको थियो। अनि यहाँ फोटो पनि छ,
बालिका हराएको सूचना भनेर लेखेको छ।
लेखेको छ। अनि यो हो। अनि अर्को चाहिँ कमल चौकीमा मैले रिपोर्ट दरखास्त गरेको यो यस्तो हो।
अर्को केही फोटो छ? यो हो,
फोटो चाहिँ यता हेरेर देखिन्छ, अरू रिपोर्ट चाहिँ यता देखिन्छ नि।
यो कमल चौकीमा गर्नुभएको, रिपोर्ट गर्नु।
कमल चौकीमा,
अर्को केही अझै राम्रो केही फोटो छ?
कमल चौकीमा। अनि अर्को त्यति बेलाको समय उनीहरूले पनि फोटो राखेको रहन्छ। फोटो सबै लगिहाल्यो भने राति भिडियो गर्दाखेरि बनाएको एउटा फोटो, अँध्यारोको फोटो मैले पाएर राखिरहेको छु। त्यो पनि मैले यो सिसाभित्र हालेर यहाँ यो फोटो हो, लास्ट फोटो उसको यो त्यति बेलाको।
हजुर,
अनि अर्को फोटो छ, ऊ चाहिँ यहाँबाट जाँदाखेरिको फोटो, जाँदाखेरि खिचेर गएको फोटो यहाँ राखेको छ मैले।
यो फोटो नि दिपा शर्माको फोटो हो यो।
हजुर हजुर, दिपा शर्माको फोटो, यो जाँदाखेरिको फोटो त्यति बेला यो 9 वर्षको फोटो हो।
हजुर, भनेसकेपछि पुरा प्रमाणपत्र सबै रहेछ, मैले खोज तलास गरेको।
अनि यो चाहिँ 12 वर्षको फोटो हो।
हजुर,
यो चाहिँ 9 वर्षको फोटो हो। अनि यो चाहिँ हराउँदाखेरिको फोटो, के अरे हराउँदाखेरिको रिपोर्ट।
हराउँदाखेरि चाहिँ रिपोर्ट, फोटो चाहिँ होइन, रिपोर्ट।
र यहाँबाट चाहिँ उसलाई हजुरबाउले यहाँबाट साइकलमा लिएर खटखटी गएको, खटखटीबाट चाहिँ 15 दिन बसेपछि यो डाइनोचनको श्रीमती उसले लिएर काठमाडौँ गएको हो। यति यहाँको प्रुफ हो। अनि उहाँ चाहिँ कुन ठाउँमा कहाँ छ भन्ने कुरा थाहा छैन र त्यसले गर्दाखेरि हामी बाबामा हौँ। र उसको मम्मीको नाम तिलमाया शर्मा, मेरो विष्णु शर्मा, दाजुको नाम दिपक शर्मा, दिदीको नाम मिना शर्मा हो।
मम्मीको नाम।
अनि तारा शर्मा मालदिदीको नाम, अनि गोमा हो अन्तरीको नाम, अनि काइलीको रेबिका खिमा हो। अनि सानो 2 महिनाको नानी जो बहिनी थियो सानी, त्यो उसको नाम चाहिँ आशा हो। अब 2 महिनाको हुँदाखेरिदेखि नै ऊ यहाँबाट गएको हो। त्यहाँदेखि आजसम्म खबरपाती केही पनि पाइएन र हामी दुःखी छौँ र हामी सधैँ तडपिराखेका छौँ। र यो जुन चाहिँ बनाएको भिडियोद्वारा जुन ठाउँमा बसे पनि, इन्डियामा होस् नेपालमा होस्, जुनै ठाउँमा भए पनि यो खबर पुगोस्, पुर्याइदिनु होला। जहाँ जहाँ जसको हातमा पुग्छ यसलाई बाँडचुँड गरिदिनु होला। तपाईँलाई पनि धेरै आशिष मिल्नेछ, धर्म नै हुनेछ कुन ठाउँमा छ। त्यसले गर्दाखेरि त्यो पाउने आशा राखेर हामी आज यो भिडियो बनाउँदैछौँ।
पुलिस चौकीमा रिपोर्ट दिँदाखेरि, खोज तलास गर्दाखेरि के रिपोर्ट उहाँहरूले दिनु भएन?
उहाँहरूले केही पनि दिनु भएन। खोज तलास मैले फास्ट रिपोर्ट दिएँ, दिँदाखेरि 95 को कुरा हो। त्यति बेला यो माओवादीको धेरै दिगदारी थियो र उनीहरू पुलिसले पनि भने हाम्रो ज्यानै बचाउन साह्रो परेको छ, हामी खोज तलास गर्ने गरेका छैनौँ भनेर उनीहरू कहीँ खोजेनन्। एक वर्षसम्म त्यो त्यत्तिकै रह्यो। अनि फेरि निकालेर मैले फेरि त्यसलाई बनाएर अनि 18वटा थानाहरू छन् काठमाडौँमा, अनि म त्यहाँ डिस्ट्रिब्युटर गरिदिएँ सबैतिर। र त्यसको पछि पनि केही पनि खबर पाइएन, खबर पाइएन।
खबर पाइएन नि। अनि के अरे कति वर्षको थियो हराउँदा?
ऊ हराउँदाखेरि 12.5 वर्षकी थिए, जाँदाखेरि चाहिँ 9 वर्षकी थिए, 9 वर्ष, 12.5।
12.5 वर्ष। हराउँदाखेरि चाहिँ 12.5को। तपाईँले के शङ्का त्यो बेला लागेन?
त्यति बेला अब शङ्का लाग्यो, शङ्काले पक्रिन सकिएन र पनि मैले पुलिसहरू लिएर गएँ। लिएर गएर शङ्का लागेको ठाउँमा सोधपुछ गर्दाखेरि अब प्रुफ नपाएपछि उसले पनि ढाँटेर हामी जान्दैनौँ, हामीलाई थाहा छैन भन्ने छिमेकीले पनि त्यसो भन्यो। र मैले यतिसम्म त्यहाँनिर मान्छेले भनेको उसको साथीहरूले अलिकति झलक्क देख्दाखेरि चाहिँ ठिक्क 2 बजीको टाइममा एउटा केटीले, त्यही 10-11 वर्षको केटीले उसको हात समातेर गेटबाट बाहिर निक्लेर कुद्दै गरेको मात्रै देखिएको छ। तर कसले लगो, कहाँ लगो, त्यो कुरा कोही प्रुफ भएन, प्रुफ भएन।
कुरो भएन नि। यतिका वर्षसम्म अझै तपाईँहरू आश गरेर बसिरहनु भएको
आश गरेर बसिराखेका छौँ, अझै पाउँछौँ भन्ने आशा छौँ हामीहरू।
आशा छ। यसो
जहाँ हुन्छ, जुन ठाउँमा छ खबर पाऊँ, फोन कन्ट्याक्टहरू पनि हामी पठाउँछौँ र आउनु पर्दैन, आउनु सकेन भने म उहीँ आउँछु, उहीँ भेट्न आउँछु र कुनै ठाउँमा पनि म नेपालभित्रमा चाहिँ भेट्न आउँछु। उसले काहीँ पनि कुनै समयमा यो भिडियो यो अब हेरिराखेको हुनसक्छ भने आशा राख्नु बाबामा छन्, हामी कन्ट्याक्ट गर्नेछौँ, भेट अवश्य हुन्छ भन्ने आशा राख्नु। अरू कुनै कुराको लागि डराउनु पर्दैन। एउटा कुरा के छ भनेदेखि म मालिकको घरबाट यस्तै बेपत्ता भएर भागेको र मलाई कतै काहीँ भेटायो भनेदेखि मार्छ कि काट्छ कि वा यस्तो गर्छ कि भने यो चिन्ता नलिनु, नडराउनु। आजभोलि त्यस्तो छैन। कुनै पुलिसलाई पनि त्यहाँ कतै पनि म यस्तो मान्छे हुँ भनेर भन्ने साथ हामी फेला पार्न सक्छौँ, कुनै डराउने कुरा छैन।
हुनसक्छ कैदमा पनि हुनसक्छ होला।
कैदमा पनि हुनसक्छ, कुनै अप्ठ्यारो ठाउँमा हुनसक्छ, बाहिर काम गर्नै पठाएको हुनसक्छ, कहीँ पनि होस्।
अनि
हामीले खालि छ भन्ने खबर पायौँ भने हामी ठुलो आशामा छौँ। यो सबैले दया गरिदिनु होला।